हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोग, शिक्षा सेवा, प्राविधिक सहायक प्रास सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल भने सब्सक्राइब गर्नुपर्ने हुन्छ। लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? यसको सही जवाफ हो शिक्षा मन्त्री। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय सभाको सदस्य हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? यसको सही जवाफ हो 35 वर्ष। यसै अर्को प्रश्न रहेको छ, कर्मचारी तान्त्रिक सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही जवाफ हो म्याक्स वेबर। यसै गरी अर्को प्रश्न रहेको छ, सघन अभ्यासले सिकाइको केमा सहयोग गर्दछ? यसको सही उत्तर हो अभिवृद्धिमा। यसै गरी अर्को प्रश्न रहेको छ, विपरीत अभ्यासले सिकाइको केमा सहयोग गर्दछ? यसको सही जवाफ हो धारणामा। यसै गरी अर्को प्रश्न रहेको छ, शास्त्रीय सम्बन्धको प्रयोग प्याभलभले के माथि गरेका थिए? यसको सही जवाफ हो कुकुर। यसै गरी अर्को प्रश्न रहेको छ, सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो? यसको सही जवाफ हो सम्बन्ध प्रत्यावर्तन। स्वाभाविक प्रतिक्रियालाई केले सङ्केत गरिन्छ? सिआरले। यसै गरी वार्षिक कार्यतालिका कसले बनाउँछ? यसको सही जवाफ हो प्रले। यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्नोत्तर विधिको सुरुवात कसले गरेका थिए? यसको सही जवाफ हो सुकरात। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका पहिलो पटक कहिले जारी गरियो? विक्रम सम्वत 2069 साल। नेपालको संविधान 2072 को धारा कतिमा राष्ट्रिय गान सम्बन्धी व्यवस्था छ? धारा 9मा। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार बालबालिकाको हक सम्बन्धी कतिवटा हक रहेका छन्? 10वटा। यसै गरी अर्को प्रश्न रहेको छ, छुट अन्तर्वार्ताका लागि कति दिनभित्र निवेदन दिनुपर्छ? 10। वर्तमान शिक्षक तालिम केन्द्र कुन स्तरको तालिम केन्द्र हो? यसैको सही जवाफ हो प्रदेश।